नमस्कार, कार्यक्रम विशेषमा यहाँलाई स्वागत छ। म हुँ प्रकाश सिग्देल। यो चितवनको सिडिओ कार्यालय, यो सिडिओ कार्यालयमा हामी यहाँका प्रमुख जिल्ला अधिकारीलाई प्रधानमन्त्री दैविक उद्धार कोषमा राहत जम्मा गरिसकेपछि उहाँलाई त्यसको प्रमाण बुझाउनको लागि यो सिडिओ कार्यालयमा आएका थियौँ र प्रमाण बुझाएर बाहिर निस्किसकेपछि फेरि यहाँ भूकम्पको धक्का महसुस गरेको छ। कार्यालयमा आउनुहुने सेवाग्राहीहरू सम्पूर्ण भाग्नु भएको थियो भने चितवनका प्रमुख जिल्ला अधिकारी पनि आफ्नो कार्यकक्षबाट बाहिर निस्कनु भएको थियो। दर्शकवृन्द, हामीले त्यो दृश्य तपाईँहरूलाई देखाउँछौँ। अब यहाँ भएका भूकम्पका गतिविधि सँगै चितवनका प्रमुख जिल्ला अधिकारीसँग कुराकानी गरिएका दृश्यहरू र सेवाग्राहीहरूसँगका कुराकानी हामी तपाईँको माझमा राख्छौँ। दर्शकवृन्द, अहिले पनि केही समय छोटो समयको लागि भूकम्प गयो र यो चितवनको सिडिओ कार्यालय पनि हल्लिएको थियो। हामी यो दृश्य तपाईँलाई देखाउँछौँ।
राहत वितरण यो प्रणालीलाई चाहिँ प्रधानमन्त्री राहत कोषमा जम्मा गरेर एक द्वार प्रणाली अन्तर्गत जुन अहिले हामीले चाहिँ मसीधाम सेवा समिति विभिन्न सङ्घ संस्थाबाट आएर त्यहाँ जिल्ला प्रशासन कार्यालयमा बुझाइयो। त्यसरी नै अरू अरू सङ्घ संस्थाले पनि
दर्शकवृन्द, हामी प्रमुख जिल्ला अधिकारीलाई राहत दिएर बाहिर निस्किएको टोलीसँग कुराकानी गर्दै थियौँ।
त्यसरी नै राहत वितरण गरोस् भन्ने चाहन्छु।
गर्दा गर्दै भूकम्प आएको छ। यो दृश्य हामीले तपाईँलाई देखाइहाल्यौँ। ठुलै आधा यार, ठुलै आधा। तार सार रुखतिर नपर्नु है, तार सार रुखतिर नपर्नु। दर्शकवृन्द, अहिले भुइँचालो आएको छ। सिडिओ साहब पनि कार्यालय परिसरबाट बाहिर निक्लिनु भएको छ। हामी सिडिओ कार्यालयमा छौँ। यहाँ आएका सबै सेवाग्राहीहरू बाहिर निस्किएका छन्। जमिन हल्लिरहेको छ। यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। मसँग प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ, म थोरै कुराकानी गर्छु। सर, हामी यहाँ बस्दा बस्दै यहाँ भुइँचालो के धक्का आयो, यो भवन पनि हल्लिएको छ, कस्तो महसुस गर्नुभयो यहाँले?
होइन, अब फेरि यो भूकम्प हेर्दा अब प्राविधिक रूपले त पुष्टि हुँदै जाला। अब अलिक ठुलै भूकम्प हो कि जस्तो चाहिँ देखिएको छ। अब यसको प्राविधिक
अझै पनि हल्लिएको छ, धक्का ठुलै आयो। तपाईँ कार्यकक्षबाट बाहिर निस्कनुभयो, सेवाग्राहीहरू सबै बाहिर निस्केको अवस्था छ।
है।
तपाईँ सेवा कार्यकक्षबाट बाहिर निक्लिनुभयो, सेवाग्राहीहरू सबै बाहिर निक्लिएको अवस्था छ, धक्का ठुलै आएको छ, कार्यालय भवन हल्लिरहेको छ, अवस्था त अलि जटिल जस्तो मानियो। केलाई मान्नुभयो यहाँले?
होइन, अब यो धक्का अलिअलि तुलनात्मक रूपमा अलिक ठुलो भएको हुनाले यसले केही क्षति पुर्याएको छ कि भन्ने हो। अब हामी यसबाट भएको प्रभावहरूको पनि डाटा कलेक्सन गर्छौँ र अहिलेको धक्का चाहिँ तुलनात्मक रूपमा अलिक ठुलो भएको महसुस चाहिँ लागिरहेछ।
चितवनवासीलाई के आग्रह गर्नुहुन्छ यहाँले?
होइन, चितवनवासीलाई त त्यही हो, सुरक्षित रहनुहोस्। त्यहाँबाट केही क्षति भएको अथवा केही प्रभाव परेको कुरा भेटियो भने हामीलाई तुरन्त खबर गर्नुहोस्, कहीँ उद्धार गर्नुपर्ने अवस्था आयो भने भन्ने हो।
भनेपछि धक्का अझै पनि
प्राविधिक पुष्टि भएपछि अझै डिटेल यसको बारेमा जानकारी आउला।
धक्का अझै आइरहेको छ, अब अझै चनाखो रहनुहोस् भन्न चाहनुहुन्छ होइन?
हो, त्यही हो, सुरक्षित रहनु पर्यो, चनाखो रहनु पर्यो र
भनेपछि कहीँ केही परेको छ भने यहाँहरू उद्धारको लागि तयारी हुनुहुन्छ।
तयारी हालतमा छ। खबर गर्नुभयो हुन्छ। हाम्रो प्रहरीको फोन नम्बरमा या जिल्ला प्रशासनको फोन नम्बरमा या सशस्त्र प्रहरीकोमा खबर गर्नुभयो भने हाम्रो चाहिँ उद्धार टोली तुरुन्तै आउँछ।
हुन्छ, यहाँलाई धन्यवाद। दर्शकवृन्द, हामी यो सिडिओ कार्यालयमा बस्दा बस्दै भूकम्पको धक्का महसुस भएको छ। सिडिओ कार्यालयको यो भवन पनि हल्लिएको थियो र यहाँ आउने सेवाग्राहीहरू सम्पूर्ण भाग्नु भएको थियो। हामीले यो दृश्य पनि तपाईँलाई देखायौँ। चितवनका प्रमुख जिल्ला अधिकारी पनि आफ्नो कार्यकक्षबाट बाहिर निस्कनु भएको थियो र हामीसँग पनि उहाँले प्रतिक्रिया दिइसक्नु भएको छ। दर्शकवृन्द, क्षेत्रपुरको उज्यालो आमा समूहले चितवनका प्रमुख जिल्ला अधिकारीलाई प्रधानमन्त्री दैविक उद्धार कोषमा राहत हस्तान्तरण गरेर बाहिर निस्कँदै गर्दाखेरि भूकम्पको झड्का आएर उहाँहरू पनि भाग्नु भएको अवस्था थियो। म थोरै उहाँसँग कुराकानी गर्छु। यहाँलाई स्वागत छ बेसो टिभीमा।
हजुर नमस्कार, बेसो च्यानललाई पनि
तपाईँहरू यहाँ राहत दिनको लागि सिडिओ कार्यालय आउनुभयो होइन?
हजुर, दियौँ।
राहत दिनुभयो, कति रकम हस्तान्तरण गर्नुभयो?
हामीले आमा समूह, उज्यालो आमा समूहबाट 10,000 र हाम्रै टोल शान्ति टोल विकास संस्थाबाट 11,000।
तपाईँहरू राहत दिएर बाहिर निस्कँदै गर्दाखेरि फेरि भूकम्पको झड्का महसुस भयो, यहाँहरू पनि भाग्नुभयो, त्यो बेला कस्तो महसुस गर्नुभयो यहाँले?
हामीलाई त अब भवन पनि पुरानो थियो होइन, झड्का ठुलै गयो र एकचोटि तर्सिराखेको मान्छे हामी सबै ठुलै सानो बाहिर भागेर आयौँ।
फेरि हामी त फेरि तर्स्यौँ र फेरि पहिलाकै जस्तै 7 पोइन्ट
समथिङको।
समथिङको पनि हो कि भुइँचालो जस्तो फिलिङ्स भयो क्या हामीलाई।
भूकम्पको झड्का ठुलै आयो तर समय छोटो भएको कारणले खासै त्यस्तो अनुभूति भएन। यहाँका सेवाग्राहीहरू पनि सबै भाग्नुभयो। तपाईँ के भन्न चाहनुहुन्छ?
सबैजना सचेत भइरहनुहोस् र धेरै लामो समय उसमा बस्दाखेरि होइन, अहिले भूकम्प गइराखेको हुनाले त्यसलाई चाहिँ सचेत चाहिँ हुनुपर्छ।
सचेत
सानो झड्का आउँदा पनि बाहिरै भाग्नुपर्ने, सबै छोडेर त्यो चाहिँ
बाहिर।
हुन्छ हुन्छ, यहाँ धन्यवाद।
महसुस गर्ने।
दर्शकवृन्द, मसँग एकजना दाजु हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्छु। यहाँलाई स्वागत छ बेसो टिभीमा।
म यहीँ बसिरहेको थियो, एकछिनमै भएछ त्यो कुर्सी हल्ले मान्छेले हल्लायो कि भनेर भने विश्वास लागेको थिएन। त्यो घर हल्लिएपछि लठ्याङ लठ्याङ हल्लिएपछि बाहिर बाहिर आएँ।
बेसरी नै के कामको लागि आउनु भएको तपाईँ? बेसरी नै हल्लियो होइन?
हल्लियो, बेसकी नै हल्लियो। म नागरिकता बनाउन आएको छोराको।
काम गर्दै हुनुहुन्थ्यो, लाइनमा बस्नु भएको थियो, त्यसपछि भूकम्पको झड्का आयो अनि भाग्नुभयो है?
हजुर, म लाइनमा बाग्नु
तपाईँ के भन्न चाहनुहुन्छ? अझै पनि मानिसहरूको मनमा त्रास छ, आज पनि ठुलै भूकम्प आयो होइन?
त खतरै हुन्छ यो। अब यो ठेगान हुँदैन, यो कतिखेर रातमा आयो भने चाहिँ यो चाहिँ जान्छ, यो ठेगान छैन अहिलेसम्म। यो अब यस्तो भइरहेको छ, ट्याम ट्याम अब आइरहेको छ यस्तो।
अघिल्लो भूकम्प आउँदा तपाईँ कहाँ हुनुहुन्थ्यो?
म घरभित्रै थिएँ, घरभित्र म सुतेर बसेको थिएँ खेतबाट आएर।
कसरी बच्नुभयो, कसरी भाग्नुभयो?
अनि जस्तो आज किन किरकिर किरकिर गर्न थाल्यो भनेर म बाहिर आँगनमा आउँदाखेरि भैँसेला आएर रहेछ।
अघिल्लो
सबैजना कराउन थाल्यो। कराउन थालेपछि अनि म त घर किन भत्किन थाल्यो भनेर उ गर्न थालेको, खरखर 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 गर्न थाल्यो। यतापट्टि नयाँ घर बनाएको थियो 3 कोठाको, पुरै हल्ल्यो। हल्लिएपछि अनि मलाई त्यसो लाग्यो किन खाट हल्ल्यो, किन एउटा माइल छ र किन यस्तो गर्न लाग्यो भनेर घरमा कराउँदाखेरि कोही पनि थिएन, सबैजना बाहिर थियो, म त निदाएर बसेको थिएँ, थाहै थिएन।
ए भनेपछि अघिल्लो भूकम्प आउँदा घरमा हुनुहुन्थ्यो, अहिले आउँदाखेरि सिडिओ कार्यालयमा हुनुभयो, यहाँ तपाईँ लाइनमा बस्नुहुन्थ्यो, त्यो बेला भने भूकम्प आयो है?
कान्छी छोराको।
दर्शकवृन्द, मसँग जिल्ला जनस्वास्थ्य कार्यालयका भेक्टर कन्ट्रोल अधिकृत राम केसी हुनुहुन्छ। उहाँ पनि सिडिओ कार्यालयमा सेवा लिन आउनु भएको थियो। म उहाँसँग कुराकानी गर्छु। यहाँलाई स्वागत छ बेसो टिभीमा।
धन्यवाद।
तपाईँ सिडिओ कार्यालयमा आउनु भएको थियो, सिडिओ कार्यालयमा आइरहँदाखेरि एक्कासी भूकम्प गयो, कस्तो महसुस गर्नुभयो
म चाहिँ भित्र 9 नम्बर कोठामा कामको लागि आएको थिएँ। त्यति बेला चाहिँ अब विभागबाट एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाबाट फोन आयो, अस्ति गएको डिजास्टरको उसमा चाहिँ के छ अपडेट भनेर त्यो कुराहरू भइरहेको थियो। त्यति बेला चाहिँ त्यहाँ पनि हल्लाखल्ला भएको चाहिँ मैले तुरन्तै त्यहाँ आवाज आयो। पछि त्यो फोनै कन्ट्याक्ट हुन सकेन। त्यसपछि फेरि कन्ट्याक्ट गर्न खोज्दाखेरि चाहिँ भएन र बाहिर चाहिँ अब भूकम्प आएको चाहिँ पछि बाहिर प्रत्यक्ष रूपमा चाहिँ हल्लिएको देखेँ।
अनि भाग्नुभयो?
अनि
भूकम्पको अवस्था के छ भनेर अपडेट गर्न आउनु भएको, फेरि भूकम्प आयो अनि भाग्नुभयो है?
अब त्यसमा चाहिँ अब त्यो आयो, आइसकेपछि बाहिर भूकम्प आयो भूकम्प आयो भन्ने कुरो भयो। अनि बाहिर आउँदा चाहिँ हल्लिएको पनि प्रत्यक्ष रूपमा देखियो होइन। त्यसपछि अब बाहिर आएर चाहिँ हेरियो।
कार्यालयका सबै कर्मचारीहरू बाहिर निस्किनुभयो, सेवाग्राहीहरू जति सबै भाग्नुभयो, चिच्याउनु भयो, एकछिन त अवस्था निकै जटिल देखियो है। दर्शकवृन्द, यो आन्तरिक राजस्व कार्यालय हो। आन्तरिक राजस्व कार्यालयका कर्मचारीहरू पनि भूकम्प आइसकेपछि बाहिर निस्कनु भएको छ र अहिले सबै बाहिर बस्नु भएको छ। यो दृश्य हामीले तपाईँलाई देखाएका छौँ। आन्तरिक राजस्व कार्यालय परिसरमा हामी छौँ र यहाँका कर्मचारीहरू सबै बाहिर निस्कनु भएको छ। यो दृश्य हामीले तपाईँलाई देखाएका छौँ। अहिले एक्कासी भूकम्प गएको छ, करिब 30 सेकेन्ड जति ठुलै झड्कामा भूकम्प गएको छ। हामीले यो दृश्य देखायौँ तपाईँलाई। सिडिओ कार्यालय हल्लिएको दृश्य पनि तपाईँलाई देखायौँ। दर्शकवृन्द, भूकम्प आएपछि विद्यालयहरू पनि बिदा भएको छ, विद्यार्थीहरू घरतर्फ लागेका छन्। हामीले यो दृश्य तपाईँलाई देखाएका छौँ। दर्शकवृन्द, म अहिले भरतपुर अस्पतालमा छु। भूकम्पको झड्का महसुस भइसकेपछि यहाँ अस्पतालमा पनि बिरामीहरू बाहिर निस्कनु भएको छ, स्वास्थ्यकर्मीहरू सबै बाहिर निस्कनु भएको छ। हामीले यो दृश्य तपाईँलाई देखाएका छौँ। तपाईँ अस्पतालमा के को लागि आउनुभयो?
बिमारी भएर
के समस्या?
पिसाब सम्बन्धी डायरिया पनि हो।
अस्पतालमा आउनु भएको, उपचार गर्दै हुनुहुन्थ्यो होला। एक्कासी भूकम्प आयो है,
यसो बाहिर निक्लँदाखेरि
तपाईँले कस्तो महसुस गर्नुभयो?
यो अस्तिको भन्दा अलि सानो हो कि जस्तो म
अहिले उपचारको लागि आउनु भएको थियो, चिकित्सकहरू सबै बाहिर निस्कनु भएको छ भूकम्प आएपछि, भनेपछि तपाईँको पनि उपचार भएन के?
होइन, मेरो त सकिएको थियो, औषधि किनिसकेको थिएँ, अब औषधि खाने यो लिन
सकिसक्नु भएको थियो, त्यसपछि भूकम्प आयो। यहाँ अहिले अस्पतालको अवस्था हेर्दाखेरि अलिकति तनावग्रस्त हो कि जस्तो देखिएको छ। चिकित्सकहरू बाहिर निक्लिनु भएको छ, स्वास्थ्यकर्मीहरू बाहिर निस्किनु भएको छ, सबै बिरामीहरू पनि बाहिर निक्लिनु भएको अवस्था छ। के पाउनुभयो यहाँले?
अनि बिमारीहरू बेडका बेडमै हुनुहुन्छ, अरू चाहिँ हतारले बाहिर।
के भन्न चाहनुहुन्छ चितवनवासीलाई? भूकम्प पटक पटक आइरहेछ।
चितवनवासीलाई अब त्यो भूकम्पको सङ्केत हुने बित्तिकै खुला ठाउँमा जानुपर्छ।
दर्शकवृन्द, दर्शकवृन्द, 81 भूकम्प आएपछि अस्पतालमा उपचार गर्न आउनुभएका बिरामीहरू पनि अस्पतालबाट बाहिर निस्कनु भएको छ भने उहाँहरूले मोबाइलमा कुरा गर्दै हुनुहुन्छ। उहाँका आफन्तका अवस्था के छ, घर परिवारको अवस्था के छ भनेर पनि उहाँहरूले मोबाइलमा कुरा गरिरहनु भएको छ। हामीले यो दृश्य देखाइरहेका छौँ। दर्शकवृन्द, आज फेरि भूकम्प आएको छ। करिब 30-35 सेकेन्ड जति भूकम्प आयो र त्यसको धक्का ठुलै चितवनमा महसुस भएको छ। हामी आम सर्वसाधारणलाई र हाम्रा दर्शकहरूलाई के आग्रह गर्न चाहन्छौँ भन्दा तपाईँहरू अलि चनाखो रहेर बस्नुहोस्, अलि चनाखो भएर बस्नुहोस् र घरभन्दा बाहिर अलि सुरक्षित ठाउँमा बस्नुहोस्, हामी यो आग्रह गर्न चाहन्छौँ। हामी सिडिओ कार्यालयमा रहँदै गर्दा त्यहाँ भूकम्पको धक्का महसुस भयो र चितवनका प्रमुख जिल्ला अधिकारी सहित सिडिओ कार्यालयका सम्पूर्ण कर्मचारी र सेवाग्राहीहरू बाहिर दगुर्नुभयो। हामीले यो दृश्य पनि तपाईँलाई देखायौँ र भूकम्प आइसकेपछि चितवनका स्कुलहरू बिदा भइसकेका छन्, अस्पतालहरूमा रहेका बिरामीहरू सबै बाहिर निस्किएको अवस्था छ। हामीले यो दृश्य पनि तपाईँलाई देखायौँ। हामी आम सर्वसाधारणलाई र हाम्रा दर्शकहरूलाई के आग्रह गर्न चाहन्छौँ भन्दा तपाईँहरू अलि बढी चनाखो भएर बस्नुहोस्। भूकम्पको धक्का फेरि महसुस हुन सक्छ।
फेरि आयो, अहिले पनि महसुस भइरह्यो।
म यो बोलिरहँदा पनि भूकम्पको धक्का महसुस भएको छ। दर्शकवृन्द, यो हिसाबले गर्दा तपाईँहरू अलि बढी चनाखो हुन हामी आग्रह गर्छौँ। तर तपाईँहरू नतर्सिनुहोस्, नआत्तिनुहोस्, तर अलि बढी चनाखो चाहिँ भएर रहनुहोस्। हस् त दर्शकवृन्द, अहिलेका लागि कार्यक्रम विशेषको समय सकिएको छ। म प्रकाश सिग्देल सहित हाम्रो टिम बिदा चाहन्छौँ। बेसो टेलिभिजन सँगै रहनुहोला। नमस्ते।